तनहुँको ब्यास नगरपालिका 3 प्रशासन चोकमा रहेको महेन्द्रको शालिक भएको पार्कमा सरसफाई गरिएको छ। नर्सरी रहेकामा नर्सरी हटाएपछि राप्रपा, सामाजिक व्यक्तित्व एवं स्थानीयले यहाँ सरसफाई गरेका हुन्। महेन्द्रको शालिक सहितको पार्क बनाउनु पर्ने बताएका छन्। नगरपालिकाले व्यवस्थापनका लागि जिम्मा दिए राप्रपाले पार्क बनाएर नगरपालिकालाई हस्तान्तरण गर्ने तयारी छ।
आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामीले चाहिँ एउटा यो सरसफाइ कार्यक्रम राखेका छौँ। यो राख्नुको कारण चाहिँ विगत धेरै वर्षदेखि यहाँ एउटा नर्सरी व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई हामीले निरन्तर बार बार हामीले अन्यत्र स्थानमा सार्ने काम र यसमा चाहिँ पार्क निर्माण गर्ने भनेर हामीले धेरैचोटि प्रयास गरेका थियौँ र आज यहाँ जुन यो नर्सरी सार्ने काम चाहिँ सम्पन्न भएको छ। तर यो पार्क बनाउने काम चाहिँ अब यहाँ धेरै कुराहरू बाँकी छन्। यसमा हामीले नगरपालिका जिल्ला समन्वयसँग हामीले कोअर्डिनेसन गरेका छौँ र अस्ति भर्खर नगरपालिकामा पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ।
यसलाई चाहिँ सल्लाह गरेर सर्वपक्षीय गराएर अगाडि बढाउने भन्नुभयो। त्यसपछि अब यो प्रक्रिया गर्दा जाँदै ढिलो हुन्छ कि भन्ने लाएर चाहिँ सबै नागरिक समाज र राप्रपाका र पत्रकारहरू सबैलाई अनुरोध गरेर आज 10 गते बुधबार बिहान 7:30 बजेदेखि यो पार्क सरसफाइ गरेर यो दमौलीको नमुना आकर्षक नागरिकले उपयोग गर्न पाउने पार्क बनोस् भन्ने नै मूल उद्देश्य हो।
सफाई गरिएको ठाउँमा महेन्द्रको शालिक सहितको पार्क बनाउनु पर्ने माग राप्रपाको छ। लामो समयको प्रयासपछि नर्सरी हटाउन सकिएको भन्दै अब यसलाई आकर्षक पार्क बनाउनु पर्ने माग उठेको हो।